नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ Call Kantipur 5 to 6 and yes, your friend, your host Sudhish Shrestha is back with its very own Call Kantipur 5 to 6. हामी हरेक दिन चाहिँ आज पनि उपस्थित भइसकेको छौँ यहाँसँग कुराकानी गर्नको लागि र हरेक दिन चाहिँ नयाँ नयाँ विषयवस्तुमा हामी कुराकानी गर्छौँ होइन। केही न केही नयाँ अहिले रिसेन्ट कुराहरू चलिरहेको, केही नयाँ कुराहरू छ भने त्यस विषयमा नै हामी कुराकानी चाहिँ गरिरहेका हुन्छौँ। सो आजको विषयवस्तु कुरा गर्दा चाहिँ लाइक एउटा वेबाट अलिकति सोचिराख्दाखेरि चाहिँ हामीले जीवनमा चाहिँ अहिलेको समयमा होइन, विश्वभरि हामीले सोध्यौँ भने what you wanna be, के गर्न चाहन्छु जीवनमा भन्दाखेरि चाहिँ अलवेज we say like हुन्छ नि, हामी एउटा सक्षम व्यक्तित्व, एउटा सक्सेसफुल मान्छे, कुनै पनि फिल्डमा होस्, एउटा सक्सेसतिर चाहिँ हामी दौडिन्छौँ, हामी सक्सेसतिर चाहिँ हामी पछि लाग्छौँ भन्ने खालको चाहिँ एउटा एम हुनुपर्छ र धेरैजनाको छ पनि जस्तो लाग्छ। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ अलिकति भिन्न लाग्छ मलाई चाहिँ होइन, because अहिलेको टाइममा हामी नेपालमा बसेर चाहिँ धेरैजनाको गोल भनेको एउटा आइडली फ्युचरमा के गर्न चाहनुहुन्छ भने सक्सेसफुल भन्दा पनि विदेश जान चाहन्छु भन्ने खालको चाहिँ अब उत्तर आइरहेको सुन्छौँ हामी होइन। किन भन्दाखेरि चाहिँ अब देशमा के छ कसो छ कसैलाई थाहा छैन, विदेश नै जानुपर्छ भन्ने चाहिँ गोल हो होइन सबैको। यो चाहिँ किन भइरहेको छ त आज यही विषयवस्तुमा कुराकानी गर्नु मलाई, because एउटा मान्छे भइसकेपछि जीवनमा एउटा गोल भनेको चाहिँ to be a successful person होइन, त्यो हुनुपर्ने जस्तो लाग्छ र त्यो छ पनि धेरैकोमा। तर म्याक्सिमम् हामी नेपालीहरूमा चाहिँ अहिले किन छ भन्दाखेरि चाहिँ यसलाई एउटा mindset is only looking forward the foreign land. हामी यहाँ बसेर केही पनि गर्ने सक्दै नसक्ने हो कि के हो थाहा छैन, बट the thing is यो हरेकजनाको चाहिँ यो प्रश्न सोद्धाखेरि चाहिँ what you wanna be भन्दाखेरि चाहिँ I wanna be a successful person भन्दा पनि मोस्टली चाहिँ they want to be in a foreigner land होइन, विदेशमा गएर नै बस्नु छ भन्ने खालको चाहिँ उत्तर आइराख्दाखेरि चाहिँ आज यही विषयवस्तुमा किन भइरहेको छ त्यो कुराहरू चाहिँ होइन। किन भन्दाखेरि चाहिँ गर्नेले त नेपालमा पनि गर्न सक्छ, जुन देशमा गएर पनि गर्न सक्छ, तर विदेश नै जानुपर्ने त्यो सिचुएसन हो या भनौँ सबैको अहिलेको एउटा सक्सेस भन्ने बित्तिकै यो विदेशमै हुनुपर्ने हो र भन्ने खालको चाहिँ प्रश्न चिन्ह आइरहेको छ होइन। सो आज त्यही विषयवस्तुमा चाहिँ कुराकानी गर्नु मन लाग्यो। सो त्यसको लागि चाहिँ you can always dial number 5192002 and 5192003 होइन। सो कल गर्नु सक्नुहुन्छ। हामी विषय के के नै विषयवस्तुमा किन भइरहेको छ भन्नेमा चाहिँ पुरै रूपमा चाहिँ अलिकति खोज तलास चाहिँ गर्नेछौँ, because अहिलेको young generation they want to be successful भन्दा पनि they want to be in a foreign land, विदेशै जानु मन छ। सो किन त्यस्तो माइन्डसेट भइसकेको छ अहिलेको समयमा, किन भइरहेको छ सबैको दिमागमा चाहिँ विदेश नै जानुपर्ने, नेपालमा बसेर गऱ्यो भने चाहिँ it doesn't seem to be a successful होइन। नेपालमा बसेर चाहिँ तिमी सक्सेसतिर चाहिँ जानु भनेको सोच भनेको टाढा कुरा हो भन्ने खालको लाग्ने हो कि, सो के हो यो विषयमा चाहिँ कुराकानी गरौँ। 5192002 and 5192003. अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short musical break. Heading to Call Kantipur 5 to 6 and yes, it's me host Sudhish Shrestha who comes to you every day 5 to 6. हामी आउँछौँ होइन, कुराकानी गर्छौँ एन्ड यस 20 वर्षभन्दा बढी भइसक्यो हामी हरेक दिन आउने गर्छौँ, यहाँसँग कुराकानी गर्छौँ and yes, it's all about music, it's about calling show. हामी एकअर्कासँग कुराकानी गर्ने हुन्छौँ। सो यस आज पनि हामी यस्तै हुन त पुरानो विषय नै हो, तर कहिलेकाहीँ सोचिराख्दाखेरि चाहिँ अब यो जुन सक्सेस एउटातिर लाग्नुपर्ने हाम्रो मानव जाति होइन, अहिले चाहिँ नेपालीहरू चाहिँ प्रायः सब विदेशतिरै लाग्नेतिर लागिरहेका छन्। अब कुनै समयमा थियो तिम्रो छ र के भएर खोजिआऊ पहिले सरकारी जागिर भन्ने खालको एउटा ट्रेन्ड थियो भने चाहिँ अहिलेको समय चाहिँ अलिकति उल्टो छ, तिम्रो छ र के भएर पहिला ग्रिन कार्ड भएको नै आउनुपर्छ भन्ने खालको चाहिँ भइसकेको छ। बट यो किन भइरहेको छ होइन, because अब बाहिर गएर पनि राम्रै हुन्छ भन्ने त केही ग्यारेन्टी छैन होइन, अब नेपालमा बसेर पनि नराम्रै हुन्छ भन्ने पनि ग्यारेन्टी छैन नि त। सो I think गर्नेले जता पनि गर्नुपर्ने हो, like running toward the success जस्तो लाग्छ। तर यहाँ चाहिँ अलिकति the things is change अहिलेको समयमा होइन। सो हाम्रो पहिलो कलरलाई सोधौँ उहाँहरूले चाहिँ किन यो भइरहेको छ जस्तो लाग्छ हाम्रो यो नेपालमा चाहिँ specially, right? So we have a Vinodji on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार सुदो।
नमस्कार विनोदजी, के छ हालखबर?
ठिक छु सुदो।
अनि आज आइतबारको दिन कस्तो भयो यहाँको?
आज सोमबार, सन्डे मन्डे, आज सन्डे चाहिँ अन्डे ऊ अन्डा भन्थ्यो, आज भन्नुहुन्थ्यो, आज चाहिँ त सोमबार सुदो हो, बिर्स्यो।
सोमबारको दिन। सोमबार हजुर हजुर, मैले बिहानै बिहान महादेवको दर्शन गरेँ भने बिर्सेछु आज होइन।
शम्भुको दिन।
सो कस्तो भयो यहाँको सोमबार?
हजुर ठिकै छ सुहित बाबु। सर्वप्रथम आज विश्व क्षयरोग दिवस, यो चाहिँ हाम्रो देशबाट छिटै नै इराडिकेसन होस्। अब यसमा पनि गभर्मेन्टले चाहिँ धेरै ध्यान दियोस्। अब संसारमा चाहिँ धेरै जसो ठाउँमा त विश्व यो क्षय टिबी रोग चाहिँ इराडिकेसन भएको भन्ने सुनेको छु सुहित बाबु। त्यही भएर हाम्रोमा पनि छिटै इराडिकेसन होस्। यो चाहिँ आज उसको विश्व क्षयरोग दिवसको उपलक्ष्यमा सुहित बाबु।
होपफुली हजुर।
सो पक्कै पनि अब विनोदजी आजको विषयवस्तु यहाँले थाहा पाउनु भइसक्यो होला होइन?
थाहा पाएँ सुहित भाइ।
सो अब भनौँ न, पहिला एउटा समय थियो हामी चाहिँ भनौँ न अब हुन त विश्वभरि नै सोच्यौँ भने चाहिँ अब जीवनमा जे भए पनि एउटा सक्षम व्यक्तित्व, एउटा सक्सेसतिर चाहिँ हाम्रो गोल हुनुपर्छ। हाम्रो आँखा चाहिँ हुन्छ नि त्यो सक्सेस जुन फिल्डमा भए पनि, चाहे त्यो डक्टर, इन्जिनियर, टेलिभिजन या कुनै पनि फिल्डमा किन नहोस्, एउटा खेलाडी नै किन नहोस्, त्यो हामी एउटा सक्सेसतिर चाहिँ हामी जानुपर्छ भन्ने खालको एउटा हाम्रो सोच हुनुपर्ने ठाउँमा चाहिँ नेपालमा चाहिँ अलिकति डिफ्रेन्ट लाग्छ मलाई चाहिँ। नेपालमा चाहिँ सबैजना एउटा सक्सेसतिर भन्दा पनि like we are heading towards like हुन्छ नि फरेनर ल्यान्ड, हामी चाहिँ विदेशमै जानुपर्छ, विदेशमै गएपछि मात्र हामी एउटा सक्सेस हुन्छौँ भन्ने सोच हो कि होइन, विदेश नै जानुपर्छ भन्ने खालको चाहिँ एउटा ट्रेन्ड नै छ अहिले नेपालमा पनि होइन।
हजुर
होइन, अब पहिला अहिले पनि मैले एउटा गीत गाएर सुनाइँदा पहिलाको समयमा होइन, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा तिम्रो छ र के भएर खोजियो पहिले सरकारी जागिर भन्ने एउटा थियो लाइन, त्यो फ्याक्ट पनि होला।
हजुर हजुर
त्यो समय तपाईँहरूको समयमा एउटा सरकारी जागिर भयो भने चाहिँ ढुक्क हो है भन्ने खालको थियो भने चाहिँ अहिले चाहिँ अब नेपालमा बसेर बिहा गर्नु पऱ्यो भने चाहिँ होइन ग्रिन कार्ड भएकै चाहियो, अस्ट्रेलियामै भएको चाहियो या क्यानाडामा भएको चाहियो भन्ने खालको पनि अब कुरा आइरहेको छ होइन।
हजुर
किन भन्दाखेरि चाहिँ अब मैले धेरैजनाको होइन अब भर्खर भर्खरकोहरूकोबाट सुन्दा बिहा गरेर त अमेरिकाकै मान्छेसँग मात्रै बिहा गर्ने भन्ने खालको पनि सोच आइसकेको छ होइन।
हजुर
सो यो किन भइरहेको जस्तो लाग्छ यहाँलाई हुन्छ नि, is that so necessary that we need to हुन्छ नि रिच there, अनि विदेशमै गएपछि मात्र हामी राम्रो हुन्छौँ, सक्सेस हुन्छौँ जस्तो लाग्छ?
हजुर। सुहित बाबु, म अलिकति मेरो कालखण्डको पहिला अलिकति यसमा चाहिँ मैले पुच्छर ताने सुहित बाबु।
हजुर प्लिज।
अब जस्तो हामी जब जस्तो हुँदाखेरिमा सबै चाहिँ त्यतिखेर चाहिँ बाहिर जाने भन्ने चाहिँ धेरै कम चलन थियो सुहित बाबु एक प्रकारले। अब हुन त अब चाहिँ लाउरे हुन जानलाई इन्डियन आर्मी र चाहिँ ब्रिटिस आर्मीमा जोइन चाहिँ गर्थे।
हजुर।
अलिकति लेखपढ गरेको अलिकति मान्छे चाहिँ धेरै जसो ब्रिटिस आर्मीमा जान खोज्थे भने अलिकति कम एजुकेसन भएको मान्छे चाहिँ इन्डियन आर्मीमा जान खोज्थे, हाम्रो पालामा पनि नजाने चाहिँ थिएन होइन। र त्यसपछि जति चाहिँ गभर्मेन्ट अफिसमा जसरी त्यो बेलामा त्यति विदेशी नै भएन, बाहिर देशमा जाने चाहिँ चलन प्रचलन त्यति साह्रो थिएन। कोही कोही गयो भने लन्डन गयो अरे भन्ने सुनिन्थ्यो, तर त्यति विधि अहिलेको जस्तो ह्युज उसमा चाहिँ भन्ने सुनिन्थेन सुहित बाबु है।
अहिले दिनको 2000-2500 त मिनिमम
होइन। अनि त्यही हुनाले अब जसरी हुन्छ यो सुहित बाबुले यहीँ गरेर पनि केही हुन्छ भन्ने पनि हाम्रो पालामा चाहिँ थियो। जस्तो सुब्बा नै जागिर भएपछि प्रमोसन हुन्छ, यसो यसो हुन्छ, त्यो हुनाले यहीँ जागिर खाने प्रचलन पनि थियो। अब जस्तो मलाई पनि ब्रिटिस आर्मीमा जानलाई म पनि खोजेको थिएँ। मेरो घरमा मैले ट्राई गर्दाखेरि मेरो चाहिँ ट्राई गर्न लाग्दाखेरि मेरो ठुलो दाइले चाहिँ है जानु हुँदैन विदेश, अर्काको देशमा, आफ्नै देशमा केही गर्ने हो, यहीँ नाम कमाउने हो, यहीँ बस्ने हो बाबु, विदेश नजा भनेर मैले ब्रिटिस आर्मीमा चाहिँ ट्राई नगरेको हो सुहित बाबु है।
होइन? हजुर हजुर।
त्यो हुनाले मैले अलिकति आफ्नो जोड हाम्रो पालामा अब चाहिँ हामी यहीँ बसेर केही काम गरौँ भन्नेमै जोड थियो सुहित बाबु। हामी यहीँ बस्थ्यौँ, यहीँ नै जागिर खाने।
तपाईँको मात्र पालामा होइन विनोदजी, सायद होइन, अब म पनि अब नाइन्टिजमै हो, म पनि नाइन्टिजकै हो होइन।
अहिले 20-25 वर्ष जस्तो धेरै भयो।
सो त्यो कारणले गर्दाखेरि सायद हाम्रो पनि अब यो 12 होइन ब्याचलरसम्म पनि त्यस्तो विदेशै जानुपर्छ भन्ने खालको चाहिँ थिएन।
हजुर हो
जान्थे कतिजना पढ्नलाई होइन, जस्तो कि बङ्गलादेशमा गएर डक्टर पढ्नेहरू थुप्रै थिए होइन।
हो
सो अब पढ्न जानेहरू चाहिँ थियो, तर अहिलेको जस्तो जुन छ नि एउटा अब अहिलेको जति पनि अब यो जेनजी न्यू जेनेरेसनहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ त्यो बाहेक अर्को विकल्प नै छैन जस्तो लाग्छ मलाई।
हजुर। अब अहिलेको उसमा चाहिँ मैले चाहिँ परिवेश देख्दाखेरि सुहित भयो, अब यो देशको परिस्थिति, अब मैले सामाजिक हाम्रो सोचाइ, अनि देशको आर्थिक स्थिति भयो होइन, अनि राम्रो कमाइको लोभ, अनि पढ्दै गर्दै पढ्ने पनि काम पनि गर्दै भन्ने मान्छेको सोचाइ, त्यसपछि चाहिँ धेरै जसो चाहिँ यही भएर नै विदेशीको हो। जस्तो सामाजिक उसमा पनि हाम्रो फलानु गइसक्यो, फलानु गइसक्यो, छोरा फलानु गयो, त्यो त चाहिँ किन नजान्ने भन्ने एउटा पारिवारिक कति प्रेसर कसैको छ भने कसै चाहिँ छोराछोरीबाटै चाहिँ म पनि जान्छु बुवा, म पनि जानै पर्यो, सबैजना गइसक्यो भन्ने पनि एउटा त्यो पनि ऊ भएर आयो सबैको हिसाबले। अब त्यो हुनाले सानो जागिरको अलिकति जागिरीपनमा पनि अलिकति नपुग्ने चाहिँ स्यालेरी हो कि भने जस्तो नि लाग्छ सुहित बाबु मलाई अहिले यसो यसो हेर्दै।
तपाईँको मलाई अहिले त्यसमा चाहिँ म फेरि कसरी हेरिरहेको छु भन्दाखेरि चाहिँ अलिक जति पनि नयाँ जेनेरेसन हुनुहुन्छ, अब नो अफेन्स होइन, तर अब जुन अब तपाईँले भनौँ न सुरुवाती दिनमा होइन जसरी एउटा बिस्तारै भनौँ न अब कम कमबाट बिस्तारै बढ्दै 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 स्टेप लिनुभयो नि, एउटा तपाईँसँग एउटा धैर्यता थियो, पेसेन्स थियो होइन।
हो हजुर हजुर
तर अहिलेकोमा जेनेरेसनमा चाहिँ मलाई अलिकति त्यो पेसेन्सको चाहिँ कमी छ जस्तो लाग्छ होइन। जे कुरा पनि अहिले चाँडो चाहन्छ, हुन त अब यो सोसियल मिडियाको जमाना छ होइन, अनि हरेक कुरा पनि आजको आज एकैछिन चाहियो कि सबै कुराहरू।
हो
अब स्यालेरी पनि तपाईँको एक्सपिरियन्स केही हुन्न होइन, they एक्सपेक्ट अलिकति स्यालेरी पनि मैले ह्युजै सुनिरहेको हुन्छु उहाँहरूको एक्सपेक्टेसन सुन्दाखेरि।
हो
सो त्यो हिसाबमा पनि कता कता अब उहाँले यहाँ गर्ने नचाहेको, किनभने यहाँ बसेर तपाईँले अस्ट्रेलियामा कमाउने जस्तो सोचेर हुँदैन होइन, तर त्यहाँको एक्सपेन्सेस पनि छुट्टै हुन्छ नि त होइन।
हजुर हो हो।
अब त्यहाँको तपाईँले अब दिनमा होइन अब यताउता गरेर तपाईँको मजाले अब 10-15 हजार दिनको कमाइरहेछ भने तपाईँको एक्सपेन्सेस त्यही वेमा हुन्छ। तर यहाँ पनि अब त्यही खोजेर त सुरुवाती दिनमा चाहिँ अलिकति गाह्रै छ कि जस्तो लाग्छ।
त्यो एकदम हो सुविधा हो त्यहाँ उहाँको कमाइ र ऊ खर्च गर्दाखेरि। र हाम्रो चाहिँ सोचाइमा के भने युवामा चाहिँ के सोचाइ पनि अहिले चाहिँ देखिन थाल्यो भने सुविधा हो, सानो काम गर्न नरुचाउने सुविधा हो। एउटा म पढेको छु, ग्रेजुएसन गरेको छु मैले भनौँ, अथवा चाहिँ ब्याचलर अथवा सर्टिफिकेटै लेभल किन नहोस्, म चाहिँ अब भनौँ न एक प्रकारले दिउँसोभरि चाहिँ पढेर राति गार्डको काम गर्छु भन्यो भने ओ म त ब्याचलर पढाइमा चाहिँ कहाँ गार्डको काम गर्ने, बाहिर चाहिँ टेबल पुस्न हुने सुविधा हो होइन, रेस्टुरेन्टमा गएर भाँडा मस्काउनु हुने, डिक्ची ड्राइभर हुनु हुने।
भाँडा मस्काउनु हुने
अब यहाँ चाहिँ गार्ड बसेर हाम्रो यहीँ नै चाहिँ सानो काम गरेर हिँड्नलाई चाहिँ नहुने सुविधा हो हाम्रो चाहिँ युवाहरूमा अहिले यो पनि हो सुविधा हो।
होइन, अब गाडै बस्ने भन्दा पनि अब त्योभन्दा अरू आफ्नो पढाइ अनुसार कामहरू
है त्यही त जुनसुकै अनुसार मैले भन्न खोजेँ एउटा उ गरेँ नि, हामी विदेशतिर गएर त अहिले अरबमा गएर हामी सेक्युरिटी गार्डमै कति बसिरहेको छौँ सुविधा हो। अहिले पढेलेखै चाहिँ मान्छेहरू चाहिँ आइए बिए पढेकै सेक्युरिटीमा गार्डमा पनि त्यहाँ बसिरहेछन् नि कति। अब विदेशमा गएर भाँडा माझ्न हुने, चाहिँ हरेक चिज चाहिँ गर्नुपर्ने, ऐना पुस्न हुने, सबै चिज गर्न हुने, यहाँ हाम्रो देशमा चाहिँ हामी त्यही काम गरे भइगयो नि सुविधा हो। त्यो चाहिँ गर्न हामी नहुने सुविधा हो। हाम्रो सोचाइ नै फरक अहिलेको युवाहरूको।
होइन, फरक यतिसम्म भएपछि अब हुन त अब हाम्रो फ्यामिलीबाट पनि कस्तो छ भन्दाखेरि चाहिँ अब विदेश जान्छु भन्यो भने चाहिँ 20-25 लाख खर्च गर्न कुनै चित्त दुख्दैन, अनि यहाँनिर के बिजनेस गर्छु भन्यो भने चाहिँ त्यो रकम पाउनु अलिकति गाह्रो छ।
दिने
यहाँ दुबई हालिस् भने के गर्ने होइन?
हो सुविधा। अब अहिले मैले आज मैले त्यो हेर्ने कथामा सुनेको थिएँ हाम्रो उस बहिनी हजुरबाट होइन, रुकुमको हरेक घरको मान्छे अमेरिका सहित भयो धेरै होइन। अब अमेरिका 50 लाख खर्च दिनलाई तयार, 1 करोड दिनलाई तयार होइन, त्यत्रो चाहिँ पैसा खर्च गरेर अब यिनै
है, अब त्यो जङ्गलको बाटो जानेहरू पनि हेर्नु त उहाँहरू होइन 40 लाख 50 लाख दियो भन्नुहुन्छ।
हो उहाँहरू त्यस्तो दुःख अब जेलमा बसिरहनु भएको छ। यी चिज यस्तो यस्तो अनैतिक काममा चाहिँ परिवारहरूले नि पैसा दिने सोच भयो फेरि होइन। यहीँ बरु उद्यम गर भनेर केही चिज चाहिँ गरेर 20-25 लाख चाहिँ यहीँ नै चाहिँ खर्च गरे हुन्थ्यो नि, जेल पनि बस्नु पर्दैन थियो, यिनै कमाइ हुन्थ्यो, यिनै गरे हुन्थ्यो, हरेक चिज गर्दा हुन्थ्यो सुविधा भयो।
त्यो अब यो अवेरनेस कहाँबाट कसरी सुरु गर्ने हो, कसले सुरु गर्छ थाहा छैन विनोदजी होइन। म त अब सो मार्फत चाहिँ कुराहरू चाहिँ गरिरहेको हुन्छु यो बारेमा, तर अब हाम्रो देशमा पनि अब के कमी छ कि जस्तो पनि लाग्छ। अब हेर्नुहोस् होइन, अब साँच्चीको भन्नुपर्दा अब यो जुन हाम्रो रङ्गशालाहरूको कुरा गरौँ होइन, खेलाडीहरूको लागि अब पञ्चायतकालमा बनेको अहिलेसम्म केही नयाँ बनेको छैन, नयाँ कुराहरू आएको छैन होइन।
हजुर
अब इन्फ्रास्ट्रक्चर हेरौँ भने त्यस्तै छ, ग्वार्कोमा बनाएको त्यो पुल होइन, त्यत्रो वर्ष लगाएर धुलो धुवाँ दुनियाँ सह्यो त्यहाँको मान्छेहरूले।
हजुर हो
अब अन्त्यमा आएर के भयो भन्दाखेरि हात उठाइदियो होइन, उसले उसलाई दोष दियो, उसले उसलाई दोष दियो, उसले उसलाई दोष दियो।
सुजित बाबु,
अब जान त जनताकै ट्याक्स गयो नि त।
पक्कै सुजित बाबु, सबैभन्दा चाहिँ सुजित बाबु हाम्रो देशको चाहिँ उनै राम्रो हुनुपर्छ, चाहिँ औद्योगिक क्षेत्रहरू खुल्नु पर्यो, सबै चिज कुनै पनि चिज क्षेत्रमा छैन सुजित बाबु। हामी चाहिँ न स्वास्थ्य न शिक्षा न चाहिँ औद्योगिक भनौँ न औद्योगिक उसमा उद्योग न कुनै पनि उसमा चाहिँ नभएरै विदेशीको हुन् उनलाई। त्यो हुनाले चाहिँ देशको चाहिँ हामी पहिला चाहिँ देश नै बन्नुपर्छ सुजित बाबु, अनि चाहिँ सबै चाहिँ युवा यहीँ बस्थे, यहीँ काम गर्ने अवसर पाउनु पर्यो, यहीँ गर्थे। नभए त अलिकति कति त आत्ति पनि सके नि, अब कति विदेश बस्ने भनेर त्यो वातावरण चाहिँ यहीँ चाहिँ आफ्नै देशमा गरेर खाने वातावरण चाहिँ देशको चाहिँ उसमै हुनुपर्छ सुजित बाबु जस्तो लाग्छ मलाई। तर सबै चिजमा भएन, अब रङ्गशाला छैन यी चिज। अब मैले सुन्न त सुनिरहेको छु, अब पछि प्रधानमन्त्रीले कस्तो उत्तर दिनुहुँदैछ हाम्रो खेलकुद सबिना बहिनीले प्रश्न राख्नु भएको छ, सबै हाम्रो सबिना खेलकुदको एकदम महिला उसबाट मैले चाहिँ अब के प्रश्न उत्तर दिनुपर्छ त्यसको प्रतीक्षामा पनि छ सुजित बाबु।
त्यो सबैजना प्रतीक्षामा छ, मैले पनि हेरेँ त्यो हाम्रो सबिनाजीले। हजुर
एउटा त्यत्रो पहिला पञ्चायतकाल रङ्गशाला।
हजुर सबैजना अब त्यहाँ पनि हेर्नु, अब यस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ हाम्रो जुन प्रतिनिधि हुनुहुन्छ होइन, सो उहाँ चाहिँ अलिकति गफ चाहिँ अलिकति होइन चाहिने भन्दा अलिकति बढी नै बोल्नुहुन्छ उहाँले चाहिँ होइन।
हजुर
जुन कुरा सक्षम हुन्छ पोसिबलै नभए नभएको कुराहरू हामीलाई भन्नुभयो।
हजुर
त्यो 2018-17मा धेरैवटा इन्टरभ्यूमा तपाईँले हेर्नुहुन्छ रेल रेल गुड्छ यहाँबाट लुम्बिनी, लुम्बिनीबाट पोखरा, पोखराबाट काठमाडौँ भन्ने खालको गफ होइन, घर घरकोमा ग्यास पुग्छ भन्ने गफ होइन।
हो
अब त्यो अलिक टाढा भयो, तर उहाँ जुन अब मन्त्री नै भइराख्दाखेरि जुन पदमा हुनुहुन्छ त्यति बेला नै अब उहाँले अस्तिको जुन अब हाम्रो साफ महिलाको खेल देखिसकेपछि अब हुन्छ नि अलिकति बढी अटाउने रङ्गशाला बनाइन्छु भन्ने गफ होइन।
हो हो
अब त्यो गफ मात्र होइन कि त्यहाँ जितिसकेपछि एउटा खेलाडीले यहाँनिर नेसनल लेभलमा खेलाडी टिमले जितिसकेपछि उहाँले पाउनुहुने प्राइज मनी शुद्ध पनि उहाँले पाउनुहुन्न भनेपछि कतिसम्म लाज नभएको भन्ने कि अब के भने त्यसलाई होइन।
त्यही भनेर सुजित बाबु, कस्तो विडम्बना छ देश। हो
हाम्रो अब यो यस्तो कुराहरू हेर्दाखेरि त हो विदेशै जानु ठिक छ भन्ने खालको पनि हो।
सबैको चाहना त्यो जबसम्म देशको स्थितिमा चाहिँ गरेर खाने चाहिँ युवाहरूलाई चाहिँ एउटा भनौँ न भित्रदेखि उत्प्रेरित हुनुहुन्न सुजित बाबु, मान्छे विदेशिन्छ नै भन्ने लाग्छ सुजित बाबु अहिलेको परिस्थिति हेर्दाखेरि। त्यो हुनाले म त आह्वान पनि गर्न चाहन्छु।
त्यो कता कता हाम्रो अब भनौँ न जति पनि अब हाम्रो हुनुहुन्छ होइन गार्जियन्स भनौँ देशको होइन, उहाँहरूकोबाट चाहिँ अब यसमा कुनै पनि इनिसिएटिभ छैन।
हो
किन भन्दाखेरि चाहिँ अब बाहिर हाम्रो भने मेरो प्रश्न चाहिँ यही थियो कि हामी अहिलेको जेनेरेसन भनौँ या हाम्रो एउटा माइन्डसेट चाहिँ to be a successful person in life होइन, कुनै कुरामा पनि सक्षम भएर बसौँ न होइन, आफूले सक्ने गरौँ न भन्ने खालको सोच हुनुभन्दा अगाडि हामीलाई के छ भने पहिला विदेश जाउँ, त्यसपछि देखा जाएगा होइन।
हजुर हो,
40 लाख 50 लाख 1 करोड जति फ्याँक्नुपर्छ फ्याँकौँ, त्यो विदेश जाउँ, त्यसपछि जे हुन्छ देखा जाएगा भन्ने खालको चाहिँ हाम्रो माइन्डसेट भइसकेको छ
त्यही पनि हो। अर्को कुरा हाम्रो यहाँको भनौँ न विशेषज्ञ भएर बसिसकेका डाक्टर इन्जिनियर भएर बसिसकेका व्यक्तिहरू नि विदेश जाने भनेपछि एउटा उहाँहरू त कहलिएर भोलि गएर उच्च लेभलमा पुग्ने नै व्यक्तिहरू हो नि भनौँ न, एक प्रकारले देशको चाहिँ यत्रो सेवा गर्ने व्यक्तिहरू।
होइन। उहाँहरूमा पनि अब एउटा भनौँ न अलिकति माइन्डमा डिस्टर्ब होला मेन्टली।
अब कहीँ अफिसमा कहीँ जागिरी कुनै पनि हस्पिटल अथवा कहीँ बसेर काम गर्यो, त्यहाँनिर चाहिँ राजनीतिक क्षेत्रबाट चाहिँ प्रमोसन हुने, अनि त्यसपछि चाहिँ होइन भनेको कुरा नहुने, यो कुन प्यानलको रहेछ, यो फलानु प्यानलको भनेर यसरी छुट्याइने यीहरू प्रवृत्ति पनि भयो क्या सुहित भाउ हाम्रोमा।
अब त्यो आफ्नो ठाउँमा छ होइन।
अनि यस्तो देशमा के बस्ने भनेर अनि विदेशी नै भयो सुहित भाउ।
जस्तै तपाईँको
अब बाहिर गयो भने कमाइ पनि राम्रो अलिकति, फेरि अब यहाँ बस्नुभन्दा त विदेशै गएर कमाइ पनि गर्नु।
अब विदेशमा नगइकन त अब यो कुरा धेरै पनि भन्न हामीले सक्दैनौँ, तर यहाँ बसेर पनि अब यहाँ तपाईँले भन्नुभएको जस्तै होइन, कति ठाउँमा चाहिँ अब राजनीतिकले भयो, कसैले चाहिँ अब हात जोडेर आफ्नो मान्छे भनेर त्यो प्रमोसन पाउने जुन एउटा प्रतिनिधि त्यो छ, त्यो सबै हरेक ठाउँमा छ। अनि कति ठाउँमा कम स्यालेरीमा काम गरिरहेको हुन्छ होइन, अनि कतिजनाले चाहिँ त्यही स्यालेरी पनि समयमा पाउँदैनन् होइन।
हजुर हो
अब दिनभरि अब स्कुलमा फी तिर्नुपर्ने हुन्छ बच्चाहरूको होइन, अब त्यो बच्चाहरूको फी तिर्दाखेरि त मेरो स्यालेरी आएको छैन भन्न मिलेन त्यहाँ।
हो हो
सो यस्तो खालको एउटा म्यानेजमेन्ट नहुने कारणले गर्दाखेरि पनि कता कता चाहिँ होइन हाम्रो देशबाट चाहिँ सबैजनाको चाहिँ यति फ्रस्ट्रेटेड भइसक्यो, यति डिस्टर्ब भइसक्यो कि अब यहाँ छोडेर जाने बाहेक कुनै विकल्प नै छैन भन्ने खालको पनि भइसक्यो
हो, मैले एक दुईजना सुहित भाउ युवाहरूसँग चाहिँ सोध्थेँ, भाउ किन विदेश जाने, किन यसो यसो गर्ने भने, होइन अङ्कल नगएर नि के गर्नु, 6 महिना म सेल्समा काम गरिसकेँ, 6 महिनाको मैले स्यालेरी पाएको छैन, काठमाडौँ जस्तो ठाउँमा म बसिरहेको छु, घरबाट मैले कसरी माग्ने, जागिर खाएको छोरा भन्छन्, मैले 6 महिना भइसक्यो अङ्कल मैले स्यालेरी पाएको छैन भन्छ सुहित भाउ।
होइन।
अब अनि त्यो मान्छे त विदेशी नै बाहेक अर्को त चान्सै छैन सुहित भाउ, उसको सोचाइ नै त्यही हो
अनि त्यो एक्ज्याक्टली त्यो पनि अब कहिलेकाहीँ हुनसक्छ, फ्रस्ट्रेसन एउटा अर्कै किसिममा जान्छ होइन। अब एउटा भनौँ घर हेर्नुपर्ने मान्छेले चाहिँ समयमा अब कम स्यालेरीमा काम गराएको हुन्छ पहिलो कुरा होइन, अनि यहाँनिर त्यो सँगै गएर तपाईँको जुन स्यालेरी समयमा आउनु पाउँदैन होइन।
छ सुहित भाउ। हजुर
कति त फेरि काम गरेको पैसा माग्न पनि यतिचोटि माग्नुपर्छ, माग्दा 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 वाक्क भएर छोडिदिने पनि हुन्छ कतिजना होइन।
पाउँदैन हो,
नेपालको यो ट्रेन्ड चाहिँ म अलिकति बुझ्न सक्दिनँ, किन काम गरिसकेपछि सब पैसा त तलब भनेको कुरा या काम गरिसकेपछि जुन आउनुपर्ने त्यो चाहिँ नआइसकेपछि अब अहिलेको यङ जेनेरेसनमा त्यतिको पेसेन्स चाहिँ छैन।
त्यही भने सुहित भाउ
हेर्नुहोस् जति अहिले भनौँ न तपाईँको जेनेरेसनमा भयो, अब यो हाम्रो जेनेरेसनमा पनि त्यो एउटा पेसेन्स छ होइन, कुरेर बस्ने।
छैन सुहित भाउ।
अहिलेको जेनेरेसनमा त्यो पेसेन्स लेभलै छैन होइन।
अनि
कोही 6 महिना, कोही 3 महिना, कोही 4 महिना कुरेरै बसिरहेका छन् होइन। हामी कुर्छौँ भने तर कतिजना चाहिँ त्यो कुर्न नसक्ने कारणले गर्दा यहाँ बसेर केही हुँदैन, त्यहाँ 2 हप्तामा पाउँछ भन्ने खालकोमा पनि भइसक्यो।
हजुर हजुर हो, त्यही त्यो पनि हो सुहित भाउ।
अब म कहिले त्यही सोच्छु होइन, विदेशमा जुन त्यो 2 हप्तामा स्यालेरी आउँछ नि त उहाँहरूको होइन, पेड आफ्टर 2 विक्स आउँछ नि।
हो
अब त्यो नेपालमा आउनु त टाढाको कुरा होइन, नेपालमा चाहिँ त्यो 2 हप्ता होइन कि यहाँनिर 2 महिनामा पनि आउँदैन क्या कतिजनाको
हजुर आउँदैन सुहित भाउ।
है।
हो यो हो विभिन्न कारणले गर्दाखेरि अनि त्यसपछि अनैतिक कामहरू चाहिँ घुसखोरी सुहित भाउ, अनि देश कहिले विकास हुने सुहित भाउ, यी चिजहरूले गर्दाखेरि पनि हो।
सो अब that could be one of the reason.
अब फ्रस्ट्रेट युवाहरू नै हो नि, युवाहरू फ्रस्ट्रेट भएर विदेशी पछि त कहिले विकास हुने सुहित भाउ। अब राम्रा पढे लेखेका अथवा म्यान पावर अहिलेको चाहिँ युवाहरू बलिया हात चाहिँ खन्जोत गरेर यहीँ खान सक्ने युवा नै विदेशीपछि यहाँ के विकास हुने सुहित भाउ। हामी धान निर्यात गर्थ्यौँ पहिला, कृषिमा हामी धान निर्यात गर्थ्यौँ सुहित भाउ, अहिले कति हामी चामल भित्राउनुपर्छ सुहित भाउ, त्यो पहिलाको कुरा गर्ने हो। अहिले त हाम्रैमा उब्जनी हुनुपर्ने हो नि सुहित भाउ कति कुराहरू
अनि तर यहाँ धेरै कुराको फेसिलिटी पनि छ जस्तो लाग्छ नेपालमा होइन, बाहिरको तुलना गर्ने हो भने होइन। जस्तै यहाँ तपाईँले इजिली अब भनौँ एउटा सर्टेन एउटा डिसेन्ट अमाउन्टै कमाउँदो रहेछ इनड्राइभ पठाउहरूबाट गरेर पनि होइन, अनलाइन त्यो गाडीहरूबाट पनि।
अब त त्यही हो। हजुर हजुर हो हो हो
सो त्यो एउटा प्लस पोइन्ट छ होइन। तपाईँले चाहनुभयो भने एउटा सानो चिया पसलबाट मान्छेले कत्रो कत्रो हुन्छ नि गरिरहेको पनि हामीले सुनिरहेको छौँ।
गर्छ सुहित भाउ।
तर एउटा कस्तो भइसक्यो भन्दाखेरि चाहिँ यहाँनिर अब हरेक घर अब झन् त्यो अब बिहेको त टाढाको कुरा होइन, तर यहाँ बसेपछि यहीँ नेपालमै छ भनेर मुख खुम्चाउने सुद्धा देखिसक्यौँ हामीले।
हो यो त सानो काममा गनिने भयो नि सुहित भाउ, त्यो एउटा सोचाइ नराम्रो भयो कि सुहित भाउ।
होइन, नेपालमा लाखै रुपियाँ कमाए पनि
काम गरेर खानलाई सानो काम गर्नलाई यहाँ नरुचाउने सुहित भाउ, बाहिर गएर अब चाहिँ त्यो
होइन, यहाँ सानो काम तपाईँको अब सानो काम भनेको सानो ठुलो हुँदैन, मलाई त त्यस्तो लाग्छ।
त्यही त काम भनेको त एउटै हो नि सुहित भाउ।
तर त्यो सँगै गएर तपाईँले अब भनौँ न ठुलै काम गरिरहनु भएको छ होइन, तपाईँले मजाले पैसा कमाइरहेछ भने पनि कस्तो हुन्छ नि एउटा आफ्नो छरछिमेकीबाट चाहिँ ए नेपालमै छ भन्ने खालको मुख खुम्चाइदिने क्या।
हो हो हो
त्यो हेर्दाखेरि चाहिँ कता कता ओहो यो त के हो, हामी जति राम्रो सक्सेसतिर लाए पनि होइन, हामी चाहिँ नेपालमा बस्यो भने त अर्कै मुख खुम्चाउने रहेछ, हेर्ने तरिकै फरक रहेछ भन्ने खालको पनि भइसकेको छ अहिले।
हो हो सुहित भाउ। त्यही हुनाले सुहित बाबु युवाहरूलाई म त यही आह्वान गर्न चाहन्छु, सकेसम्म आफ्नै देशमा परिश्रम गरौँ, थोरै नै जस्तो सुकै काम भए पनि आफू सक्षम हुनलाई सानो ठुलो कामलाई चाहिँ नसम्झौँ। त्यही हुनाले आफ्नै देशमा पसिना बगाउँ, विदेशी नखोजौँ भन्न पनि चाहन्छु सुहित बाबु।
हजुर, अब त्यही हो, अब हामीले भन्ने हो होइन, अब कतिले सुन्नुहुन्छ कतिले सुन्नुहुन्न।
भन्ने हो यो चाहिँ देशमा चाहिँ गर्नेले गरिदियो भनेदेखि अलिकति वातावरण भइदियो भने त बस्ने वातावरण चाहिँ पक्कै हुनु पर्यो सुहित बाबु, अलिकति चाहिँ विदेशी
यहाँनिर चाहिँ अब त्यही गाह्रो चाहिँ त्यही छ कि अब पुर्खौँको टन्नै सम्पत्ति हुनु पर्यो।
हो पुर्खाको टन्नै सम्पत्ति भएका पनि विदेशी नै भने सुहित बाबु।
त्यो त ढुक्क तपाईँको मलाई म चाहिँ कहिले इक्जाम्पल के दिन्छु
मेरो दुई चार घर अगाडि धनाढ्य चाहिँ त्यत्रो चाहिँ सम्पत्ति छ होइन, मतलब घर बजायो भने गार्डले ढोका खोल्ने चाहिँ मान्छे सक्षम व्यक्ति छन्, उहाँ चाहिँ बाहिर गएर चाहिँ भाँडा माझ्नलाई चाहिँ अनेक गर्न रुचाउने नै चाहिँ ऊ भयो कि सुहित बाबु। यो पनि छ, सक्षम परिवार छ पनि सबै बाहिर।
है, कहिलेकाहीँ चाहिँ अब मलाई चाहिँ मैले त्यो कहाँ देखिरहेको छु भन्दाखेरि चाहिँ अब जति पनि अब पहिला हामी सानो हुने बेलामा तपाईँलाई पनि थाहा होला त्यो धेरै कुरा, जस्तो कि इमाडोल भन्ने एरिया खेतै खेतले भरेको एरिया हो त्यो होइन।
हो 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 सुहित बाबु, हो
अब घरकोमा त्यति घरहरू थिएन होइन, खेतै खेत थियो।
थिएन सुहित बाबु, खेतै खेत हो।
अब त्यो सब बेचेर होइन त्यहाँको जति पनि अब लोकलमा बस्नेहरू हुन्छ सबजना विदेशतिरै लाग्नेतिर तर्खरमा हुनुहुन्छ।
हजुर हो एकदम सुहित बाबु,
सो अब नेपालमा बसेर केही नहुँदैन हुँदैन भन्ने खालको नै सोच भइसक्यो भनौँ न।
हजुर
त्यो चाहिँ अब तपाईँले भनेको जस्तै अब माथिबाट हाम्रो जुन अब प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति ध्यानै नदिनु भएको हो कि
हो सुहित बाबु। एउटा वातावरण चाहिँ युवाहरूलाई बस्ने वातावरण र खानालाई लगाउने चाहिँ हातमुख जोड्ने चाहिँ एउटा चाहिँ भयो भने न के अरे नजाने त होइन, तर रेसियो कम हुन्थ्यो कि भन्ने नि हुन्थ्यो, एउटा पर्सेन्ट चाहिँ कम मात्रै भन्थ्यो। अब यत्रो चाहिँ दिनको 2-3 हजार जानेको सट्टा 100जना मात्रै जाने नि हुन सक्ने भयो नि भने जस्तो हुन्थ्यो नि सुहित बाबु।
है। सो त्यो रेसियो चाहिँ कम भइदिएमा बेटर हो।
त्यो एउटाले त्यो होपफुली त्यो भइदियो भने त हुन्थ्यो नि सुहित बाबु।
सो होपफुली है। So anyways thank you so much Vinodji, call गरिदिनु भयो र यहाँसँग अलिक रमाइलो हुन्छ कुराकानी गर्न, यहाँको एक्सपिरियन्स सुन्नुहुन्छ है।
हस् सुहित बाबु, हस् सुहित बाबु, कल कान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद सुहित बाबु।
हस्, thank you so much. हजुर, सो राइट, सो विनोदजी त उहाँसँग कुराकानी भयो। सो यस, उहाँको एक्सपिरियन्स वाइज पक्कै पनि अब इभन लाइक हाम्रै समयसम्म पनि त्यति धेरै चाहिँ थिएन विदेश जाने, विदेशमै जानुपर्छ भन्ने खालको चाहिँ। अहिले त्यही नै डक्टर पाइले त्यो गीत गाउँदाखेरि हामी सानो सानै थियौँ होइन। सो सरकारी जागिर हो क्या बेस्ट भन्ने जस्तो लाग्ने, तर अहिलेको समयमा चाहिँ अब नेपालमै छौँ भनिसकेपछि अलिकति मुख चाहिँ खुम्च्याउने चाहिँ हामी देखिरहेका छौँ। सो भनौँ न एउटा सक्षम व्यक्तित्व हुनुभन्दा अगाडि चाहिँ हामी विदेश नै जानुपर्छ भन्ने खालको जो सोच आइरहेको छ त्यो चाहिँ मानव जीवनको लागि या भनौँ नेपालीहरूको लागि चाहिँ अलिकति डर लाग्दै हो, किन सबैजना म्यान पावरहरू चाहिँ विदेश जान थालिसकेपछि सायदै कोही फर्केर आउँछन् र फर्केर आउने व्यक्तिहरू पनि निकै नै फ्रस्ट्रेट हुन्छन् र केही व्यक्ति होला विदेशबाट यहाँ आएर केही गर्छु भनेर लाग्नु भएको, या भनौँ उतातिर जुन त्यो मोज मस्ती नेपालमा गर्नुभएको छ त्यो गर्न नपाएर फर्किनुहुन्छ कतिजना चाहिँ होइन। तर कतिजना चाहिँ भनौँ न अब त्यहाँ पढेर चाहिँ उतै नै सेट हुनुहुन्छ। सो होपफुली यो कुराहरूमा चाहिँ अलिकति चेन्जेसहरू आओस्, हाम्रो जुन एउटा माइन्डसेट छ त्यसमा चाहिँ अलिकति परिवर्तन आओस् भन्ने चाहिँ आज हाम्रो कुरा हो। 5192002 and 5192003. अहिले let's go for the musical break and yes, we'll be right back. Alright, welcome back after that short break. Here in Call Kantipur 5 to 6 and yes, we are talking about आज अलिकति पुरानै विषयवस्तु नै हो, तर विदेश जाने त ठिक छ, तर त्योभन्दा पहिलेको सोच should be like हुन्छ नि हामी कसरी सक्षम बन्ने, यो कुनै पनि फिल्डमा छौँ भने हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने सोचभन्दा पनि बढी चाहिँ लाइक विदेश नै जाने, त्यो बाहेक चाहिँ हामीसँग अप्सन नै छैन, त्यो बाहेक हामीसँग कुनै विकल्प नै छैन भन्ने खालको चाहिँ एउटा जुन माइन्डसेट भइसक्यो। लाइक could be like हामीले अहिलेको समय जुन सोसियल मिडियाले गर्दा जुन एउटा हाइप छ होइन, विदेशमै गएर चाहिँ ऊ खतरा भइरहेको छ, सबै कुरा दामी देख्छ है त्यहाँनिर भन्ने खालको जुन एउटा सोच छ, तर यहाँ बसेर पो त्यो सजिलो भइरहेको छ त्यो हेर्नेलाई चाहिँ होइन। तर जुन त्यहाँ गएर चाहिँ भोग्नुपर्ने जुन समस्या छ भनौँ न, कतिजनाले चाहिँ अब आफ्नै फ्यामिली मेम्बरहरू भेटघाट हुँदैन भन्छन्, कतिजना चाहिँ हुन्छ नि ऊ सुत्ने टाइममा ऊ बाहिर जान्छ, ऊ बाहिर जाने टाइममा ऊ सुत्छ। सो त्यो खालको पनि कुराहरू आइरहेको हुन्छ। सो त्यो कुरा चाहिँ कसैले पनि अगाडि आएर बोलेको चाहिँ हामी सुन्दैनौँ, आफन्तहरूमै त्यो कहिलेकाहीँ कुरा हुने हो, कसैले पनि दुःख देखाउन चाहनन्, सबैजनाले चाहिँ त्यो भनौँ न बिचमा गएर समुद्रको किनारामा बसेर खिचेको फोटो मात्रै देख्छौँ, अनि त्यही हेरेर चाहिँ होइन विदेशै जाने, त्यो बाहेकसँग हाम्रो विकल्पै छैन। सो I think like त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ we should try something here to be like हुन्छ टु अचिभ our goal, आफ्नो केही एउटा गोल सेट गरेर चाहिँ अनि त्यसलाई चाहिँ कसरी अचिभ गर्ने भन्ने खालको सोचभन्दा पहिला चाहिँ होइन हामी चाहिँ अब विदेश नै जानुपर्छ भन्ने खालको सोच आउँदाखेरि चाहिँ कता कता हाम्रो चाहिँ माइन्डसेट अलिक भ्रममा छौँ कि या भनौँ अलिकति डिस्टर्ब छौँ कि या भनौँ त्यो माइन्डमा चाहिँ किन त्यो कुराले नै हामीलाई हिट गरिरहेको छ। Maybe like there could be one more point यसमा चाहिँ लाइक अब विदेश गइसकेपछि अलिकति फ्रिडम हामीले पाउँछौँ भन्ने खालको पनि छ, तर एउटा एक दुई दिनको फ्रिडमको लागि चाहिँ हामी जीवनभर त्यहाँनिर पेल्नुभन्दा त यहाँ बसेर आफ्नो परिवारसँग रमाइलोसँग बस्नुपर्छ कि, किन दुःख सुखमा आफ्नो परिवारसँगै बस्दाखेरि चाहिँ एउटा अर्कै आनन्द हुन्छ कि जस्तो चाहिँ अब मलाई लाग्छ, सबैलाई लाग्नुपर्छ भन्ने पनि छैन। बट the thing like विदेशमा गएर पनि लाइक भनौँ त्यहाँनिर यो यो गर्ने खालको प्लानिङ बिना नै त्यहाँ पुगिरहेको पनि हामी देखिरहेका छौँ होइन। सो जसरी विदेश चाहिँ त्यो पाइला चाहिँ टेक्नु छ, then only like हुन्छ नि I start जे होगा देखा जाएगा भन्ने खालको चाहिँ जुन सोच छ, हुन त धेरैजना फर्केको पनि हामी देखिरहेको छौँ। सो योसँगै अब एउटा हाम्रो पोजिटिभ विदेश जानुको एउटा भनौँ न अब सबैजनाको किन त्यो भइरहेको छ, मेबी लाइक हाम्रो देशको सिचुएसन, हाम्रो जुन यहाँनिर समस्याहरू छ होइन, पक्कै हरेक देशमा समस्या त हुन्छ, आफ्नो समस्या हुन्छ, आफ्नो त्यहाँनिरको अब हुन्छ नि पोलिटिकल अप्स एन्ड डाउन त हुन्छ, तर हाम्रो देशको चाहिँ अलिकति भनौँ बेसिक कुरामै हामी अड्किरहेका छौँ जस्तो लाग्छ। फ्लाइओभरको कुरा गरौँ होइन, 150 वर्ष अगाडि हाम्रो संसारमा त्यसको स्थापना भइसकेको थियो, 150 वर्ष अगाडि होइन। ल भनौँ हामी अलिकति पछाडि छौँ, तर हाम्रो छिमेकी राष्ट्र भारतमा 100 वर्ष अगाडि त्यो पुलोभर बनिसकेको थियो। भनेपछि अब हाम्रो देशमा 100 वर्षपछि बनिरहेको पहिलो त्यो जुन पुलोभर छ त्यो चाहिँ अब बन्दा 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 त्यत्रो वर्ष दुःख खाइसकेपछि अब बन्न अन्तिम अन्तिम समयमा आएर चाहिँ अब ठेकदारको गल्ती कि अब लिडरको गल्ती कि कसको गल्ती थाहा छैन, तर त्यो काम रोकिएको छ। सो भनिसकेपछि कतिको हाम्रोमा चाहिँ अब भनौँ न अनस्टेबल, अलि म्यानेजमेन्ट नराम्रो भनौँ कि होइन, अब पोलिटिकल अनस्टेबिलिटी भनौँ न, त्यो चाहिँ अलिकति स्टेबल चाहिँ छैन हाम्रो पोलिटिकल कुराहरू चाहिँ। सो जसरी अब सत्ता चेन्ज हुन्छ त्यसरी सबै कुरा चेन्ज हुन्छ नि, त्यो नयाँ मान्छे आउनुलाई त्यहाँको जुन अब इन्जिनियर आउनुलाई सबै कुराहरू फेरि एकपटक बुझाउनु पऱ्यो, त्यसको लागि अर्को 3-4 महिना लागेको छ। त्यसले गर्दा पनि कामहरू चाहिँ निकै डिले भइरहेको जस्तो पनि लाग्छ। अब त्यो एउटा पाटो भयो। अनि अर्को पाटो भनौँ न, अब हाम्रो खेलकुदको क्षेत्रमा हेऱ्यौँ भने चाहिँ अब भने नेपाली क्रिकेट टिमले पनि एउटा राम्रो प्रदर्शन गरेर चाहिँ एउटा भनौँ न एउटा अचिभमेन्ट चाहिँ पाइरहेको छ। तर त्यसको लागि चाहिँ अब सरकारबाट चाहिँ भनौँ न नेपालमै भनौँ न जुन प्रकारले चाहिँ एउटा पब्लिसिटी गर्नुपर्ने, जुन एउटा भनौँ एडभर्टिजमेन्ट गर्नुपर्ने, सायद जुन भारतबाट चाहिँ हामीले एकदम सिक्नुपर्ने कुरा जस्तो लाग्छ यो कुरा चाहिँ बेसिकली। किन भन्दाखेरि चाहिँ जो भारतमा चाहिँ क्रिकेटलाई र बलिउडको कुरा नगरौँ, तर क्रिकेटलाई चाहिँ त्यहाँनिर भनौँ न अब एकदम ठुलो नै मान्छ। आफ्नो बच्चालाई जन्मेपछि लाइक कि बलिउड स्टार कि भन्ने एउटा क्रिकेटर बनाउने खालको चाहिँ ठुलो सपना हुन्छ त्यहाँको हरेक परिवारको होइन। Because cricket चाहिँ त्यो वेमा चाहिँ त्यहाँनिर भनौँ न हेर्नुहुन्छ सबैजनाले। सो त्यो वेले गर्दाखेरि पनि जुन क्रिकेटको एउटा हाइप बढ्दै बढ्दै गएर चाहिँ त्यहाँको इन्डियन क्रिकेट टिमले चाहिँ जुन प्रकारको अस्तिको पनि प्रदर्शन भयो होइन, त्यहाँको अब क्रिकेटरहरू त्यति नै फेमस छ। अब आइपिएल सुरु भएको छ and you can watch IPL from Kantipur Max होइन। So yes, that first ever भनौँ न, अब यत्रो वर्षको आइपिएल चाहिँ अब पछि चाहिँ हामीले आइपिएल चाहिँ अब हामीले कान्तिपुर म्याक्सबाट पनि हेर्न पाउँछौँ भनेर चाहिँ तपाईँलाई थाहा जानकारी दिइरहेको। सो त्योसँगै गएर चाहिँ अब भनौँ अरू हरेक क्षेत्रहरूमा पनि त्यो एउटा पुस चाहिँ छ त्यहाँबाट गभर्मेन्टबाट पनि। If you C like त्यहाँनिर रणजी ट्रफीदेखि लिएर सानो सानो लिग देखेर धेरै कुराहरू हुन्छ र त्यो धेरै कुराहरू हुने क्रममा चाहिँ भनौँ त्यहीँ बसेर पनि म यो बन्छु म यो गर्छु भन्ने खालकोमा चाहिँ एउटा हसल चाहिँ सानैबाट नै क्रिएट हुन्छ भने चाहिँ हाम्रो देशमा चाहिँ अलिकति त्यो कुरा चाहिँ छैन। दो लाइक नेपाली क्रिकेट टिमले यति राम्रो प्रदर्शन गरिरहेको छ, एउटा राम्रो खेल देखाएको छ, विश्वभरि चिनाइरहेको छ भनेपछि क्रिकेटको थ्रुबाट पनि लाइक हुन्छ नि यहीँनिरको हाम्रो जति पनि हुनुहुन्छ व्यक्तित्वहरू यहाँको जनताहरूमा चाहिँ त्यो एउटा पनि हामीले एउटा एडभर्टिजमेन्ट भनौँ या पब्लिसिटी चाहिँ गर्न सकेको छैनौँ कि जस्तो लाग्छ। अब सत्ताहरू सरकार चाहिँ आफ्नै सरकार कसरी अडाइराखौँ कसरी बलियो बनाइराखौँ भन्नेतिरै लाग्नु भएको छ। तर अन्य क्षेत्रमा पनि हामीले पुस गऱ्यौँ भने चाहिँ सायद नेपालमा चाहिँ त्यो माइन्डसेटबाट चाहिँ अलिकति टाढा गइन्छ कि, किन भन्दा खेलाडी भएर पनि कुनै यहाँ विकल्प नभएर थुप्रैभन्दा थुप्रै नेपाली फुटबल टिमका खेलाडीहरू विदेशिनु पर्ने भएको छ। त्यहाँबाट चाहिँ होइन यहाँनिर लिगहरू हुँदैन समयमा, हुन त एनएसएल हुन लागेको छ, तर त्योभन्दा हाम्रो जुन ए डिभिजनको लिग छ त्यस्तो लिगहरू नहुने कारणले गर्दाखेरि अन्य खेलहरूमा पनि होइन, जस्तै भलिबलमा कतिजनाले भन्नुहुन्छ अब जितेको रकम पाउँदैन हामीले हुन्छ नि, अब त्यो अर्को समस्या छ। सो यस्तो कुराहरूले गर्दाखेरि पनि हुन त सक्छ होइन, सबैजना चाहिँ विदेशतिरै लाग्ने, विदेशमै के गरौँ भन्ने खालको चाहिँ अब त्यहीँबाट सुरु गरौँ भन्ने खालको पनि हुनसक्छ। कतिजना भनौँ न 30-40 कटिसकेका हुन्छ नेपालमा के गर्दा गर्दा थाकेर उहाँहरू जानुहुन्छ। सो त्यो उहाँहरूको कुरा बुझ्न सकिन्छ। तर जुन अहिलेको नयाँ जेनेरेसन, जुन यो न्यू जेनेरेसनहरू नै हुनुहुन्छ, उहाँहरू पनि अब केही गर्दै नगरिकन पहिले म विदेशै जाने हो त्यसपछि देखा जाएगा भन्ने खालको माइन्डसेट चाहिँ अलिकति चेन्ज गर्नुपर्छ होला। Because like you should try some good things over here होइन, यहाँ केही आफ्नो हसलहरू सुरु गरेर केही बुझिसकेपछि चाहिँ पछि बरु अति नै भएपछि जाँदा चाहिँ बेटर हो कि भन्ने खालको छ। But my thing is like हामी अहिले सक्सेसभन्दा पहिला पहिला चाहिँ वाइ विदेशकै भ्रमण गर्नुपर्छ, विदेशमै जानुपर्छ भन्ने खालको चाहिँ किन सोच आइरहेको छ भन्ने विषयवस्तुमा रहेको छ। 5192002 and 5192003। अहिले let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break र हाम्रो समय लगभग सकिन लागिसकेको छ। And yes, we talk about आज अलिकति फेरि त्यही पुरानो विषयवस्तु होइन, किन भन्दाखेरि चाहिँ अब जान त गइराख्नु भएको छ सबैजना होइन, I thought like अब ठिकै हो नि भन्ने खालको, तर एउटा माइन्डसेट चाहिँ कहिले काहीँ सोच्दाखेरि चाहिँ हामी अहिलेको समयमा एउटा सक्षम व्यक्तित्व एउटा सक्सेसतिर नलागिकन आफ्नो गोलतिर नलागिकन चाहिँ पहिलो कुरा नै हाम्रोमा के आइरहेको छ भने विदेश नै छ, विदेशमै गएर के गरौँ भन्ने खालको होइन। सो त्यो किन सोच आइरहेको छ? पक्कै नै हाम्रो देशको जुन पोलिटिकल इस्युजहरू छ, पोलिटिकल अनस्टेबिलिटी छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ। तर गर्नेले जहाँ पनि गर्छ, नगर्नेले कतै गएर पनि गर्दैन भन्ने खालको एउटा चाहिँ अब उखान छ होइन, हाम्रो पुर्खाले भने जस्तै होइन। सो गर्नेले जता पनि गर्छ, सो कोसिस चाहिँ गर्नुपर्छ। अब कोसिसै नगरिकन सबैजना विदेशै लाग्ने हो भने त अब नेपाल केही वर्षमा त पक्कै नै खाली खाली नै हुन्छ। जुन अहिले हामीले हेऱ्यौँ भने चाहिँ भ्याली बाहिर गयौँ भने चाहिँ प्रायः ठाउँहरू खाली खाली नै छ होइन। हामीभन्दा नेपालीहरू, हामी यहीँकोहरूभन्दा विदेशीहरू चाहिँ बढी छन् जस्तो लाग्छ कहिलेकाहीँ कति टुरिस्ट एरियाहरूमा चाहिँ। सो त्यो हुनुबाट रोक्नुबाट चाहिँ केही यहीँ नै बसेर नै केही गरौँ, कोसिस गरौँ, गर्नेले जता पनि गर्छ, नगर्नेले कतै पनि गर्दैन भन्ने कुरामा चाहिँ म एकदम विश्वास गर्छु होइन।
So yes, we should think about our goals, we should think about our हुन्छ नि, के गर्यो भने चाहिँ सक्षम भइन्छ, के गर्दाखेरि चाहिँ बेटर हो भन्ने खालको चाहिँ सोचौँ। पहिले नै विदेशै जानुपर्छ भन्ने खालको चाहिँबाट चाहिँ अलिकति हामी टाढा बस्ने हो कि भन्ने खालको चाहिँ विषयवस्तु रहेको थियो आज। सो यस, हाम्रो जाने बेला भइसकेको छ आज। Will be back tomorrow. म Sudhi Shrestha and entire team saying bye and have a wonderful wonderful Monday evening. Bye, Jay Shambhu.